हाई नमस्ते, welcome to my video, welcome to my channel. आज चाहिँ मैले न्यू भिडियोको साथ उपस्थित भएको छु। प्रवीण टेक्निकल भ्यू हेरेर बसिरहनु सम्पूर्ण साथीहरूलाई म चाहिँ आज अनलाइन सपिङ दराज एप्सको विषयमा एउटा त्यसको न्यू एकाउन्ट कसरी बनाउने र कसरी लगइन हुने त्यो सम्बन्धी म एउटा भिडियो बनाउन गइरहेको छु र यो भिडियोलाई पुरा भिडियो हेर्नुहोला र तपाईले पनि खोजेको सामान दराज एप्समा सर्च गरेर सजिलैसँगले अनलाइन सपिङ गर्न सक्नुहुनेछ। आउनुहोस्, यो भिडियोलाई पुरा भिडियो हेर्नुहोला। यो भिडियोमा यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गर्नु नभुल्नुहोला। र आउनुहोस् मोबाइल स्क्रिनतर्फ। मोबाइल स्क्रिनमा म सम्पूर्ण डिटेल देखाउन गइरहेको छु। आउनुहोस् स्क्रिनतर्फ।
आउनुहोस् मोबाइल स्क्रिनमा। प्ले स्टोरलाई मैले चाहिँ ओपन गरेँ। त्यसपछि यहाँ चाहिँ दराज भनेर लेख्नु होला। त्यसपछि यस्तो खालको इन्टरफेस खोल्नेछ। त्यसपछि Daraz online shopping apps Daraz mobile भन्ने सफ्टवेयरलाई इन्स्टल गर्नुहोस्। त्यसपछि यस्तो खालको इन्टरफेस खोल्नेछ। त्यसपछि यसलाई दराजलाई ओपन गर्नुहोला। त्यसपछि यसरी यस्तो खालको इन्टरफेस खोल्नेछ। यसरी स्लाइड गर्नुहोला। त्यस पछाडि यस्तो खालको इन्टरफेस खोल्नेछ। तपाईले फेसबुकबाट लगइन रजिस्टर गर्नुहुन्छ कि इमेलबाट लगइन गर्नुहुन्छ कि फोन नम्बरबाट लगइन गर्नुहुन्छ। म चाहिँ यहाँ फोन नम्बरबाट लगइन गरेँ। 98 10 र त्यसपछि यसरी क्लिक गर्नुहोला, सेन्ड टु एसएमएस। अब यहाँ चाहिँ मेरो भेरिफाई कोड आइसकेको छ, 6 डिजिटको भेरिफाई कोड। र यहाँ 6 डिजिटको भेरिफाई कोडलाई यहाँ हाल्नुहोला। त्यसपछि नेक्स्ट गर्नुहोला। र यस्तो खालको इन्टरफेस खुल्नेछ। र यहाँ होमबाट चाहिँ सम्पूर्ण दराजमा भएको सामानहरू सम्पूर्ण हेर्न सक्नुहुनेछ। र यसरी स्क्रोल गरेर हेर्न सक्नुहुनेछ। र यहाँ कुन सामान तपाईले मनपर्छ अथवा यहाँबाट तपाईले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। मैले ट्राइपोड र ट्राइपोड यहाँ धेरै किसिमको आइसकेको छ। 4200, 6500, 711, 150। र यहाँ धेरै डिजाइनको ट्राइपोडहरू हेर्न सक्नुहुनेछ। र यहाँबाट अर्डर गर्न सक्नुहुनेछ। तपाईले सोचे जस्तै एकदमै राम्रो ट्राइपोड लिन सक्नुहुनेछ।
हस्त साथीहरू, आजको भिडियो यही अपडेट थियो। भिडियो राम्रो लागेको छ भने धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्नु छ भने कमेन्ट गर्नुहोला र सोसल नेटवर्क फेसबुक र इन्स्टामा पनि जोडिन सक्नुहुनेछ। अहिलेको लागि यही राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुने नै छ। धन्यवाद। अन्तिममा एक सब्सक्राइब र लाइक गरिदिनु नभुल्नुहोला। हस्त।